दर्शकवृन्द, आजको सन्दर्भमा स्वागत छ। म शङ्कर मोक्तान। नेपाली कांग्रेसको केन्द्रीय समितिको बैठक विगत एक महिनादेखि जारी छ। विशेषतः केन्द्रीय समितिको बैठकमा देखिएको सङ्घीय संरचना अनुसार पार्टीको संरचनाहरू पुनर्गठन गर्नुपर्ने विषयमा अहिले सहमति जुटिसकेको छ, तर आन्तरिक कलहका कारण मुख्य महत्त्वपूर्ण एजेन्डामा भने बैठक प्रवेश गर्न सकेको छैन। त्यसो त भातृ संस्था नेपाल विद्यार्थी सङ्घको तदर्थ समिति गठन, तरुण दललाई पूर्णता दिने लगायतका विभिन्न भगिनी सङ्गठनहरूले पूर्णता दिने सम्बन्धमा छलफलै हुन सकेको छैन। कार्य सम्पादन समिति लगायत अन्य विभागहरू अझै बन्न सकेको छैन भने आगामी महाधिवेशनको क्यालेन्डर समेत तयार पार्न सकेको छैन। हो, अहिले नेपाली कङ्ग्रेसको केन्द्रीय समितिको बैठकमा कुन कुन एजेन्डामा छलफल भइरहेको छ र किन मुख्य एजेन्डामा छलफल हुनै सकेको छैन त? कार्यक्रमको सुरुवातमा हेरौँ यो पहिलो रिपोर्ट।
कांग्रेसभित्र पौडेल पक्षधर नेताहरू पार्टी सभापतिले आफ्नो कार्यकाल लम्ब्याउन लागेको भन्दै संघीय संरचना अनुसार विभागको गठन गरी जारी केन्द्रीय समिति बैठक मार्फत 14औं महाधिवेशनको मिति तोक्नका लागि दबाब दिँदै आएका छन्। उनीहरू जतिसक्यो छिटो निर्वाचन मार्फत संघीय संरचना अन्तर्गतका विभागहरू गठन गरी महाधिवेशनको लागि तयार हुनुपर्नेमा जोड दिँदै आएका थिए। तर गत असार 22 गतेदेखि जारी केन्द्रीय समिति बैठकले एक महिनामा पार्टीको नियमावली पारित र संघीय संरचना अनुसार नेपाली कांग्रेसको विभागहरू गठन गर्ने विषयमा सहमति बाहेक अन्य एजेन्डामा प्रवेश गर्न सकेको छैन। बैठक बस्नु अघि संघीय संरचना अनुसार नेपाली कांग्रेसको विभागहरू गठन गर्ने सम्बन्धमा निर्वाचनमा जाने कि पार्टीको विधान अनुसार तदर्थ समिति गठन गर्ने भन्नेमा संस्थापन पक्ष र पौडेल पक्ष दुई धारमा देखिएका थिए। यद्यपि हाल भने पार्टीको संरचनाहरूलाई पुनर्गठन गर्नेमा सहमतिमा पुगेका छन्। सहमति अनुसार संघीय संरचना अनुसार पार्टीको विभागहरू पुनर्गठन गर्नको लागि निर्देशिका तयार गर्न पदाधिकारीसँग छलफल गर्नुपर्ने भएकाले जारी केन्द्रीय समिति बैठक 26 गतेसम्मका लागि सारिएको पार्टीका महामन्त्री डाक्टर शशांक कोइरालाले जानकारी दिनुभयो।
महाधिवेशन गर्नभन्दा पहिले पहिले त हाम्रो संरचनाले जुन अन्तरिम संरचनालाई पूर्णता दिनु पर्यो नि, अनि न महाधिवेशन हुन्छ। पहिले पूर्णता दिनु पर्यो प्रदेशको, जुन जुन ठाउँमा दुई तीन सभापति छन् उनीहरूलाई कसरी मिलाउने। अहिले भूगोलको पनि परिवर्तन भएको छ, हामी संहितामा गइसकेका छौँ, अहिले हाम्रो संहिताको संरचना त आएको छैन। त्यसैले पार्टीले यसैलाई ध्यान दिएर पुनर्गठन गर्ने कुराहरू भइरहेको छ।
केन्द्रीय समिति बैठकमा विवादित बनेको विषय संघीय संरचना अनुसार पार्टीका विभागहरू पुनर्गठन गर्नेमा सहमति जुटे पनि भातृ संगठनहरूको नेतृत्व कसलाई दिने भन्नेमा आन्तरिक विवाद कायमै रहेको छ, जसका कारण हालसम्म बैठकमा अन्य महत्वपूर्ण एजेन्डामा प्रवेश गर्न सकेको छैन। भातृ संस्था नेपाल विद्यार्थी संघको तदर्थ समिति गठन, तरुण दललाई पूर्णता दिने लगायत विभिन्न भगिनी संगठनहरूलाई पूर्णता दिने सम्बन्धमा छलफल हुन सकेको छैन। कार्य सम्पादन समिति लगायत अन्य विभागहरू बन्न सकेका छैनन्। सहमति जुट्न नसकेको अवस्थामा आगामी महाधिवेशनलाई मध्यनजर गर्दै सभापतिले बहुमतको आधारमा निर्णय गरेर अघि बढ्नुपर्ने पार्टीका वरिष्ठ नेता गोपालमान श्रेष्ठको भनाइ छ।
चुनिएको सभापतिलाई काम गर्न दिनुपर्छ, हातखुट्टा बाँधेर राख्न पाइँदैन, हुँदैन। र सभापतिले पनि आफूलाई भएको अधिकारलाई प्रयोग गरेर भगिनी सङ्गठन नेवी सङ्घको गठन गरिहाल्नुपर्छ उहाँले। र यो जुन 2 महिनाभित्र गरिसक्नुपर्ने जुन विभागहरू गठन हो त्यो पनि रोकिन हुँदैन। भएको कार्य सम्पादन भङ्ग भएको छ त्यो कार्य सम्पादन बनाउनुपर्छ र यो अन्तरिम व्यवस्थापनको साथसाथै अरू कामहरू गर्नुपर्छ।
समयमै महाधिवेशन गर्नुपर्ने बताउँदै महाधिवेशनका लागि मिति तय गर्न दबाब दिँदै आएका पौडेल पक्षधर नेताहरू पनि महाधिवेशनका लागि एक वर्ष थप गर्ने सहमतिमा पुगेका छन्। पार्टी नेतृत्वको कमजोरीको कारण निर्वाचनमा हार बेहोर्नु परेको नेताहरूको आरोप छ। पार्टीभित्र मौलाउँदै गरेको गुटगत राजनीतिका कारण पार्टी कमजोर भएको र सशक्त प्रतिपक्षी बन्न समेत नसकेको भन्दै पार्टीलाई सशक्त बनाइनु पर्ने केन्द्रीय सदस्यहरूले बताउँदै आएका छन्। त्यसैले पार्टीभित्रको गुटगत राजनीतिलाई अन्त्य गरी आगामी महाधिवेशन मार्फत नयाँ नेतृत्व छनौट गर्नुपर्ने अधिकांश कांग्रेस नेता कार्यकर्ताहरूले नेतृत्वलाई सुझाव दिएका छन्। क्यामेरामा केशवराज श्रेष्ठका साथमा तेजना पण्डित, काठमाडौँ।
केन्द्रीय समितिको बैठकमा सङ्घीय संरचना अनुसार पार्टीको समिति गठन गर्ने सम्बन्धमा निर्वाचनमा जाने कि पार्टीको विधान अनुसार तदर्थ समिति गठन गर्ने भन्नेमा संस्थापन पक्ष र पौडेल पक्ष दुई धारमा देखिएका थिए। त्यसो त यता नेपाली कांग्रेसका महामन्त्री डाक्टर शशांक कोइरालाले भने सङ्घीय संरचनामा निर्वाचनबाट भन्दा पनि ठोस आधार बनाउनु पर्ने र आफूहरू निर्वाचनको पक्षमा नरहेको स्पष्ट पारेका छन्। त्यसो त आफू समेत आगामी महाधिवेशनको सभापतिको आकांक्षी समेत रहेको उहाँको भनाइ छ।
अहिले केन्द्रीय कमिटिको बैठक चलिरहेको छ, खास विशेष गरी कुन कुरामा चाहिँ केन्द्रित छ?
अहिले हाम्रो केन्द्रीय समितिले धेरै कुरा 13वटा बुँदा प्रस्तुत भएको छ। अहिले हामी दुईटै बुँदामा छौँ, दुई बुँदामा। एउटा त यो नियमावली सम्बन्धी हो, अनि दोस्रोमा चाहिँ यो अन्तरिम व्यवस्था कसरी मिलाउने हो। कुनै ठाउँमा 3जना सभापति छन्, कुनै ठाउँमा 2टा सभापति छन्, यो कसरी मिलाउने हो भन्ने छलफलमा हामी पदाधिकारीहरू छलफलमा छौँ। त्यसपछि भातृ सङ्गठनको, शुभेच्छुक सङ्गठनको के गर्ने, होइन, अधिवेशन कसको भएको छैन, कहिले गराउने, यी सब कुराहरू हाम्रो अहिले छलफलमा छ।
जस्तो केन्द्रीय समितिहरू चाहिँ गठन गर्नुपर्ने छ सङ्घीय संरचना अनुसार काङ्ग्रेसको समितिहरू पनि, त्यसमा चाहिँ निर्वाचनमा जाने कि अर्को तरिकाले गर्ने भनेर पनि
हाम्रो भनाइ के हो भने निर्वाचन अब अहिले निर्वाचन गर्ने, फेरि 2 वर्षपछि फेरि निर्वाचन, धेरै निर्वाचन नगरेर एउटा आधार बनाइदिने त्यो सङ्घीय संरचनाको लागि सभापति पदाधिकारीहरू कुन किसिमले बन्छन्, सिनियर मोस्ट मान्छे अथवा भनौँ न कुनै क्राइटेरिया बनाएर बनाउने भन्ने कुरामा हामी छौँ। अहिलेसम्म चुनाव गराउने पक्षमा हामी छैनौँ।
जस्तो बैठक पनि सरेको छ नि, के कारणले बिचमा अलिक ब्रेक भयो?
त्यो हामीले मिलाउनलाई समितिलाई यो पदाधिकारीहरूले, हाम्रो 4-5 जना 6 जना समितिमा छौँ, उनीहरूले चाहिँ नि निकास निकाल्छ भन्ने समय दिनको लागि हाम्रो बैठक अहिले बन्द गरेको हो। भोलि पनि हाम्रो मिटिङ छ पदाधिकारीज्यूहरूको पार्टी कार्यालयमा र 26 गते हो क्या अरे हामी बस्दैछौँ, त्यसैको तयारीको लागि हामी मिटिङ गर्दैछौँ।
तर शीर्ष नेताहरू बाहिर गएको कारणले चाहिँ बैठक प्रभावित भयो भन्ने कुराहरू पनि आइरहेछ यो।
होइन, त्यस्तो होइन, हाम्रो बैठकमा बसेको किनभने निर्णय गर्नु पर्यो नि, अब त्यो सबैजना राखेर निर्णय हुँदैन, त्यसले पदाधिकारीहरूले निर्णय गरेपछि अनि सजिलो हुन्छ भनेर त्यसैले हो।
अनि महाधिवेशनको कुरा पनि आइरहेको छ, त्यो महाधिवेशनको लागि चाहिँ
महाधिवेशन गर्नभन्दा पहिले पहिले त हाम्रो संरचनाले जुन अन्तरिम संरचनालाई पूर्णता दिनु पर्यो नि, अनि महाधिवेशन हुन्छ। पहिले पूर्णता दिनु पर्यो प्रदेशको, जुन जुन ठाउँमा 2-3 सभापति छन् उनीहरूलाई कसरी मिलाउने। अहिले भूगोलको पनि परिवर्तन भएको छ, हामी संहितामा गइसकेका छौँ, अहिले हाम्रो संहिताको संरचना त आएको छैन, त्यसैले पार्टीले यसैलाई ध्यान दिएर पुनर्गठन गर्ने कुराहरू भइरहेको छ।
जुन यो केन्द्रीय कमिटीको बैठक चलिरहेको छ, यो बैठकले चाहिँ महाधिवेशनको कार्यतालिका बनाउँछ कि बनाउँदैन?
बनाउँछ त्यो आउँदो महासमिति महाधिवेशनको कार्यतालिका बनाउँछ।
महाधिवेशनको लागि तपाईँ पनि सभापतिको दावेदार भनेर आइरहेको छ,
होइन, दावेदार भन्नाले अब इच्छा त सबैको हुने भयो, तर हामी सबै एकै ठाउँमा उभिएर को बन्ने भन्ने कुरा हाम्रो बिचमा अहिले भएको छैन। शेखर दा हुनुहुन्छ, रामचन्द दाई हुनुहुन्छ, प्रकाश सिंह छन्, धेरै व्यक्तिहरू छन्, सम्भावित यिनीहरूमध्ये नै हुने हो। त हाम्रो बिचमा पनि संवाद भएर एउटा निर्णय हामी लिनु पर्छ भन्ने मलाई लागेको छ।
यदि पऱ्यो भने हजुर पनि हुन तयार।
म एकदम तयार छु।
तपाईँले अस्ति तनहुँमा गएको बेलामा चाहिँ नेतृत्व परिवर्तन गर्ने बेला आएको छ भनेर पनि कुरा गर्नुभएको थियो, तर महाधिवेशन हुन अझै 1.5 वर्ष जति लाग्ला जस्तो छ। यस्तो अवस्थामा चाहिँ नेतृत्व परिवर्तन सम्भव छ?
होइन, मैले आउँदो नेतृत्वमा परिवर्तन गर्ने भनेको, यो बिचमा नेतृत्व परिवर्तन गर्ने भनेको होइन। आउँदो निर्वाचनमा नेतृत्व परिवर्तन गर्नुपर्छ भन्ने मेरो धारणा हो।
कस्तो किसिमको व्यक्तिहरू आउनु पर्ला अब आउँदा?
अब जसले पार्टीलाई अगाडि लिएर जान सक्ने, त्यसपछि हाम्रो महाधिवेशनपछि लगत्तै चुनाव आउँछ एक वर्षमा, त्यसमा हाम्रो पर्फर्मेन्स राम्रो गर्ने, पार्टीलाई एक ढिक्का बनाएर लिएर जाने जसले सक्छ त्यसैलाई सभापति बनाउनुपर्छ भन्ने मेरो धारणा।
जस्तो अहिले केन्द्रीय समितिको बैठक चलिरहेको छ, यसमा पनि देखिन्छ कि पार्टीलाई कसरी अगाडि लैजाने भन्दा पनि आफ्नो गुट उपगुटलाई चाहिँ कसरी बलियो बनाउनुमै केन्द्रित भएको जस्तो देखिन्छ। किन यस्तो अवस्था होला?
अब यो गुट र उपगुटले पार्टी ध्वस्त भएको हो होइन त। अब महाधिवेशनसम्म गुट त रहन्छ रहन्छ, तर महाधिवेशन पछि चाहिँ गुटगत राजनीति हामीले गर्नुहुन्न, विचारको राजनीति गर्नुपर्छ। कसैले राम्रो विचार दिन्छ भने त्यसलाई हामीले सपोर्ट गर्नुपर्छ। यो त व्यक्तिगत चरित्र हाबी भएको छ, त्यसले पार्टीलाई राम्रो गर्दैन।
तपाईँको सुझाव चाहिँ के छ, अब कसरी अगाडि बढ्नु पर्ला?
अब मेरो सुझाव के छ भने एमाले माओवादी मिलेर सरकार दुई तिहाईको सरकार छ, हाम्रो बीचको फाटो सबभन्दा पहिले यसलाई तोड्नु पर्यो। एकबद्ध भएर काङ्ग्रेस र काङ्ग्रेसको इतिहास, काङ्ग्रेसका कार्यकर्ता, काङ्ग्रेसको सिद्धान्त अत्यन्त बलियो छ। त्यसैले यो पार्टी नम्बर 1 पार्टी हुनुपर्छ भन्ने मेरो धारणा हो। हुन पनि सक्छ। आउँदो चुनावमा हामीले जुन प्रस्तुत गर्छौँ टिकट वितरणमा राम्रो राम्रो किसिमको जित्ने खाले मान्छेलाई हामीले टिकट दिन सक्यो भने त पार्टी त फेरि जितेर आउँछ नि।
तर पनि पार्टीभित्र आन्तरिक लडाइँ नै जारी नै छ। यस्तो अवस्थामा चाहिँ अब के गरेर मिलाएर जानु पर्ला?
अब त नेताहरूको बिचमा नै द्वन्द्व नआओस् सबभन्दा पहिले, किनभने अब तपाईँको धमिलो पानी माथिबाट नै आउँछ भन्छ नि। नेताहरूको बिचको द्वन्द्व हटाएर एकबद्ध रूपले हामी जानुपर्छ भन्ने मलाई लागेको छ।
पार्टीभित्र देखेको अहिलेको यो विवादलाई केही नेताहरूले भने सहमति जुटाएर अघि बढ्नुपर्ने बताएका छन्। नेपाली कांग्रेसका वरिष्ठ नेता गोपालमान श्रेष्ठले सङ्घीय संरचना अनुसार 7 प्रदेश, निर्वाचन क्षेत्र, प्रदेशसभा र स्थानीय निकायमा पार्टी विधान अनुसार मङ्सिरभित्रै कार्य सम्पादन गर्ने कामको जिम्मेवारी पदाधिकारीलाई दिइसकेकोले पार्टीमा खासै समस्या नभएको बताउँछन् भने 14औं महाधिवेशनका विषयमा सर्वसम्मत रूपमा सहमति खोजेर अघि बढ्नुपर्ने उहाँको भनाइ छ।
चाहिँ केमा केन्द्रित भइरहेछ?
यो केन्द्रीय कार्य समितिको बैठकले के भनेदेखि नियमावली सैद्धान्तिक रूपमा आएको संशोधन सहित पास गर्ने एउटा त्यो काम भयो। अर्को यो के भने अन्तरिम व्यवस्थापन गराउने कुराको पनि निकै छलफलको बावजुद धेरै साथीहरू सबैले आफ्नो आफ्नो विचार राखे। त्यसको छलफलको बावजुद यो के भनेदेखि समझदारी, आपसको समझदारीमा मङ्सिरसम्ममा यो अन्तरिम व्यवस्थापन यो गर्ने योजना छ। अहिले जुन संहितामा गए अनुसार र यो एउटा भूगोल परिवर्तन भयो नि त्यसअनुसार 7वटा प्रदेश भयो। अब 240बाट 165 निर्वाचन क्षेत्र भयो अनि 330वटा के भने त्यो प्रदेश सभाको क्षेत्र भयो र गाउँपालिका नगरपालिकाको एउटा के अरे सबै कुरा चेन्ज भएको हुनाले त्यो अनुसार गर्ने भनेर हाम्रो नयाँ विधान, पार्टीको विधान अनुसार त्यो अगाडि बढ्नको लागि मार्ग प्रशस्त गर्ने काम यो मङ्सिरभित्रैमा यसको कार्य सम्पादन गरिसक्ने भन्ने कुरामा समझदारी भएर त्यसको निर्देशिका बनाउनलाई पदाधिकारीहरूलाई जिम्मा लगाएको छ।
यो कार्य सम्पादन गर्ने कुरामा चाहिँ दुई धार जस्तो देखिएको थियो, निर्वाचनमा जाने कि अथवा संविधानमा व्यवस्था अनुसार नै गर्ने भनेर, खास के गर्ने भयो?
अहिले त्यो के भने समझदारी भएको छ। अब के भने हिजोको एउटा गाउँपालिका अहिले एउटा वार्ड भएको छ। त्यसले गर्दाखेरि अब त्यस्तो ठाउँहरूमा बढिसके त्यो के अरे एकपल्ट निर्वाचित भइसकेको व्यक्तिलाई फेरि निर्वाचनमा पठाउने काम हामीले नगरौँ, किनभने 14औं अधिवेशनमा फेरि अर्को निर्वाचन गरिहाल्नुपर्छ। त्यसले गर्दा वर्ष दिनमा दुईटा निर्वाचन गर्नु राम्रो हुँदैन। त्यसले गर्दाखेरि अब क्षेत्रीय सभापतिहरू पनि निर्वाचित हो, अब के भयो भने क्षेत्र घट्यो, अब त्यसलाई कसरी एडजस्ट गर्ने भन्ने कुरा छ।
क्षेत्र घट्यो, उतातिर अर्को प्रदेशको क्षेत्र बढ्यो, 330वटा के अरे प्रदेशको क्षेत्र भयो। अब र अनि प्रादेशिक सरकार, गाउँपालिका, नगरपालिकाको के अरे वो संरचना गर्ने कुरामा र स्थानीय तह भन्दाखेरि जिल्ला सभापतिसम्मको, जिल्ला कार्य समितिको सम्मको कुरा आउँछ, तर जिल्ला कार्य समितिको अहिले चुनाव गर्न हुँदैन र किनभनेदेखि उहाँहरू त चुनिरहेको, त्यसको त केही परिवर्तन भएको छैन। 75को बदला 77 भएको, त्यो दुईटा जिल्ला थपिएको, दुईटा जिल्लाको पनि व्यवस्थापन भइसकेको अवस्था छ। त्यसले गर्दाखेरि त्यसमा खासै समस्या छैन। यो निर्देशिका साथीहरू बसेर बनाउँदै हुनुहुन्छ, त्यसमा अलिकता समय लागेको छ। जस्तै यो हिजो 22 गते हुने भनेको त्यो निर्देशिका बनाउनलाई समय लागेको हुनाले 26 गतेसम्मको लागि पार्टीले के अरे बैठकलाई 2-3 दिन पर सारेको हो।
तर शीर्ष नेताहरू बाहिर गएर बैठक पर सर्यो भन्ने कुरा,
होइन, त्यो एकदम गलत हो। यो के भनेदेखि जे होस्, के भने यो आपसको समझदारीमा बन्ने भएको कारणले त्यो किसिमको के अरे हो, के अरे शीर्ष नेताहरू त फुर्सद भएको बेलामा, मिटिङ नभएको बेलामा जानुभएको हो।
यो निर्देशिका बन्दै गर्दाखेरि कुन कुन कुरालाई ध्यान दिनु पर्ला जस्तो लाग्छ?
होइन, अब त्यही त, अब के भनेदेखि कसरी अब के अरे कुरै मिलेन, कामै भएन भने त अन्ततगत निर्वाचन जाने हो, नत्र भने भरिसके निर्वाचनमा नजाने भन्ने कुरा के अरे अलिकता समझदारी भएको छ। र के अरे अब कुन कुरा अगाडि ल्याउने भन्ने कुरामा निकै छलफल भएको थियो। अब त्यो मङ्सिरसम्ममा यो के अरे अन्तरिम व्यवस्था भइसकेपछि त्यसपछि मात्रै 14औं अधिवेशनका कुराहरू आउँछन् र हामीहरूको सरासर जाँदा 4 वर्ष त यो फागुनमा पुग्छ। तर के भनेदेखि हाम्रो विधानले 1 वर्ष थप्ने प्रावधान छ। यो के भनेदेखि सदा सर्वदा थपिँदै आएको र अहिले 4 वर्षमा गरौँ भने पनि हाम्रो के अरे विधान अनुसार अब कार्यतालिका बन्दा भ्याउँदै भ्याउँदैन। त्यसले गर्दा अब सबै साथीहरू अर्ली अधिवेशन गर्नुपर्छ भनेर भन्ने साथीहरू पनि अब त भ्याउँदै भ्याउन्न, 5 वर्षभित्र इन टाइममा अधिवेशन गर्ने कुरामा हामी सबैको सहमति छ।
यो कार्यतालिका बनाउन सक्ला त महाधिवेशनको लागि यो अहिले जारी?
होइन, अहिले त तोकिँदैन, किनभने अब अहिले 4 वर्ष म्याद छँदैछ, अहिले अर्को 1 वर्ष थप्ने कुरा अहिले हुँदैन, त्यो फागुनमा मात्रै हुन्छ। अब फागुनको के अरे 5-10 दिन बाँकी रहँदा, एक हप्ता बाँकी रहँदा मात्रै हुन्छ, त्यसपछि कार्यतालिका तोक्ने काम हुन्छ। अहिले के अरे कमसेकम अब अहिले के भने एउटा के अरे अब एजम्सन गरेर अब यसरी जाँदाखेरि अब अहिले अलिकति हाम्रो विधान क्लिष्टै छ। अब 1 वर्ष पहिले कि स्थानीय निकायको चुनाव भइसक्नुपर्छ भन्ने किसिमको छ अधिवेशनभन्दा पहिले, त्यसले गर्दाखेरि अलिकति छ। अब त्यसलाई के भने नियमावलीले व्याख्या गरेका छ र नियमावली पनि के भने समझदारीबाट आएको सुझावलाई ध्यानमा राखेर के अरे गर्ने भनेर भनेको हुनाले त्यो पनि पास भइसकेको छ। फेरि पुनः कार्य समिति आउनु पर्दैन।
पहिला त एक पक्षले चाहिँ निर्वाचनै हुनुपर्छ सङ्घीय संरचना अनुसार समिति बनाउँदाखेरि भन्ने थियो, कसरी मान्नुभयो?
होइन, निर्वाचन त के भने डेमोक्रेसीमा निर्वाचनै हो, तर के भनेदेखि 14औं अधिवेशनको लागि पनि 1 वर्ष पहिले निर्वाचन गर्ने भनेको छ र अहिले गरेर 6-8 महिनापछि फेरि अब साथीहरूलाई सधैँ निर्वाचनमा पठाइरहनु हुँदैन। त्यसले के भनेदेखि हामीहरू डेमोक्रेटहरूमा के भनेदेखि यो चुनाव लड्दा अब तिक्तता हुनु नपर्ने, तर कता कता गाउँका ठाउँहरूमा अब एक आपसमा चुनाव लडेपछि हार्ने जित्ने प्रति अलिकता त्यस्तो किसिमको वातावरण बन्छ भनेर यस पटकको उसमा अलिकता समझदारीमै अगाडि बढाउने के अरे सल्लाह गरेर सर्वसम्मतबाट अगाडि बढाउने भन्ने र त्यसको लागि एउटा निर्देशिका बनाएर जिल्ला जिल्लामा पठाइदिएपछि ती अनुरूप साथीभाइहरूले गर्छन्।
तर पनि केन्द्रीय समितिको बैठकमा चाहिँ पार्टीलाई कसरी अगाडि लानु भन्दा पनि पार्टीभित्र आफ्नो गुट उपगुटलाई कसरी बलियो बनाउने जस्तोमा छलफल भएको बढी देखिन्छ, किन यस्तो अवस्था होला?
होइन, ठुलो ठुलो पार्टीमा गुट उपगुट हुनु स्वाभाविकै हो, तर के अरे प्रतिस्पर्धा हुन्छ, आन्तरिक प्रतिस्पर्धा, र अहिले के भइरहेछ भन्दाखेरि हाम्रो सभापतिजीले कति के अरे उहाँ हाम्रो अहिले के अरे 74औं महाधिवेशनको सभापति उहाँ के अरे सहमतिबाट बन्नुभएको सभापति होइन, उहाँ चुनाव लडेर बहुमतबाट बन्नुभएको सभापति हो। उहाँले अब कामहरू फटाफट गर्नुपर्छ। अब के भने उहाँसँग हारेका मित्रहरूले के अरे अडचनहरू राख्यो भनेर उहाँ अड्कन हुँदैन। उहाँसँग बहुमत छ, उहाँ बहुमतको आधारमा अगाडि बढेर भएभरको बाँकी रहेको काम यथाशीघ्र उहाँले सक्नुपर्छ भन्ने मेरो मान्यता हो। र चुनिएको सभापतिलाई के अरे काम गर्न दिनुपर्छ, हातखुट्टा बाँधेर राख्न पाइँदैन, हुँदैन। र सभापतिले पनि त्यो के भने आफूलाई भएको अधिकारलाई प्रयोग गरेर उहाँ अब यो बाँकी रहेको के अरे यो जुन छ यो वैज्ञानिक सङ्गठन के अरे नेवी सङ्घकोलाई अब यसलाई के अरे गठन गरिहाल्नुपर्छ उहाँले। र यो जुन 2 महिनाभित्र गरिसक्नुपर्ने जुन विभागहरू गठन हो त्यो पनि रोकिनु हुँदैन। भएको कार्य सम्पादन भङ्ग भएको छ त्यो कार्य सम्पादन बनाउनुपर्छ र यो अन्तरिम व्यवस्थापनको साथसाथै अरू कामहरू गर्नुपर्छ। यो अब नगरेर पार्टीलाई यसरी सुस्त अवस्थामा राख्न हुँदैन भन्ने मेरो भनाइ छ र सभापतिजीले अब गर्छु पनि भन्नुभएको छ।
अब पार्टीलाई चाहिँ राम्रोसँग अगाडि बढाउँदै होइन, समयमै चाहिँ महाधिवेशन गर्नको लागि कसरी तयारी गर्दै जानु पर्ला, तपाईँको सुझाव चाहिँ के छ?
अनि महाधिवेशन त एकदम के अरे इन टाइममा हुन्छ, अब के भने इन समयमै भित्र हुन्छ। अब त्यो के भने कसैले रोकेर रोकिँदैन, किनभने यो जीवन्त पार्टी हो। यो पार्टीलाई कसैले बन्धक राख्न पनि पाइँदैन, संवैधानिक सङ्कटमा पार्न पनि पाइँदैन। र के भनेदेखि अब संविधानमा उल्लेख भए बमोजिम 5.5 वर्ष हो, त्यो 5.5 वर्षमा जाँदैन। त्यति कुरा के भने सबैले के अरे विश्वास राखेको हुन्छ। 5 वर्षभित्र अधिवेशन हुन्छ, 14औं महाधिवेशन हुन्छ। अब हामीहरू एकदम के अरे सङ्गठित भएर अब पार्टीको नीतिलाई सबभन्दा शिरोधार्य गरेर हामी अगाडि बढ्नुपर्छ। पार्टीको नीतिभन्दा बाहिर जानेलाई के अरे मोलाइजा गर्न पाइँदैन, हुँदैन। यो के अरे पार्टीको नीति एकातिर छ, ऊ एकातिर। चुनावको बेलामा विपक्षीसँग मिलेर अब विपक्षीको केलाई सघाउनेहरूलाई के भनेदेखि त्यसमा सम्झौता पनि गर्न हुँदैन, त्यसलाई के अरे माफी पनि दिन हुँदैन। त्यसपछि अगाडि बढ्नुपर्छ र अगाडि बढ्छ। र अब हामी आगामी निर्वाचनमा जनताले फेरि हामीलाई खोजिसकेका छ। र अब यो स्थानीय तहको चुनाव त अब के अरे अब 2 वर्षपछि 2.5 वर्षमा भइहाल्छ। त्यसमा पनि अब नेपाली काङ्ग्रेसले नेपाली जनताले अब खोजिरहेको छ, वेट गरिरहेको छ। र के अरे 79मा हुने संसदको चुनावमा पनि नेपाली काङ्ग्रेसले नै अब के अरे बहुमत प्राप्त गर्छ।
पार्टीको महाधिवेशनको सवालमा यता सभापति शेरबहादुर देउवा पक्षको छुट्टै बैठक बसेको छ। गत शनिबार देउवा निवास बुढानीलकण्ठमा बसेको देउवा समूहको बैठकले 77 सालको फागुनसम्ममा महाधिवेशन गर्ने निष्कर्ष नै निकालेको छ। यससँगै काङ्ग्रेस सभापति शेरबहादुर देउवाले एक वर्ष कार्यकाल लम्ब्याउने तयारी गरेका छन्। पार्टीको 14औं महाधिवेशन 2077 सालको फागुनसम्ममा गर्ने गरी उनले एक वर्षको कार्यकाल बढाउन खोजेका हुन्। अहिले यसै विषयलाई लिएर केन्द्रीय सदस्यहरूले भने पार्टीभित्र खासै विवाद नभएको एक पक्षले बताइरहेका छन् भने अर्को पक्षले समयमै महाधिवेशनको लागि कार्यतालिका बनाएर जानुपर्ने बताएका छन्।
बैठकले महाधिवेशनको कार्यतालिका बनाउन सक्ला कि नसक्ला?
सक्छ। अब यो मङ्सिरमा हामीहरूले अहिले यो क्रियाशील सदस्यहरूको नवीकरण, त्यसको अपडेट, त्यसै गरेर चाहिँ क्षेत्रीय प्रतिनिधिहरूको डाटामाथि खास गरी अब सफ्टवेयर भर्सनमा त्यसलाई अपडेट गरिसकेपछि अनि त्यसपछि अनि बसेर कार्यतालिका बनाउने र यो वैशाख यो फागुन होइन, अर्को सालको फागुन भनेको 77को फागुनमा सम्ममा चाहिँ 14औं महाधिवेशन गरिसक्ने भनेर त्यस अनुरूपको कार्यतालिका बन्छ।
एक वर्ष थपिने भयो समय।
त्यो त अब थपिन्छ, त्यसमा कुनै शङ्कै छैन। किनभने अब चाहिँ फागुन आइहाल्यो, फागुनमा सकिन्छ 4 वर्ष कार्यकाल। त्यसपछि एक वर्ष बढाउन सक्ने हाम्रो विधानले दिएको छ प्रावधान। अहिले अब अन्तरिम संरचना पनि बनाउनु छ हामीहरूले। त्यसपछि अनि अब तल टोलदेखि टोल, वडा, त्यसपछि पालिका अनि क्षेत्र, त्यसै गरेर चाहिँ अब अनि प्रदेश सङ्घ हुँदै माथि प्रदेश हुँदै माथि सङ्घमा हो या चाहिँ माथि केन्द्रीय महाधिवेशन गर्नुको लागि निश्चय नै यो फागुनसम्मको टाइम पर्याप्त छैन। त्यो भएको हुनाले अब एक वर्ष चाहिँ बढ्छ यो फागुनबाट। अर्को फागुनको 77 सालमा चाहिँ 14औं महाधिवेशन सम्पन्न गर्ने लक्ष्यका साथ कार्यतालिका बन्छ।
सङ्घीय संरचना अनुसार आफ्नो केन्द्रीय समितिका कांग्रेसका पनि समितिहरू गठन गर्दाखेरि कसरी गर्ने भन्नेमा पनि अलिकति अन्यलता जस्तो देखिएको छ।
त्यसमा अब के छ भनेदेखि अब अन्तरिम संरचना हो यो भनेको अब ट्रान्जिसनल, अब अर्को 14औं महाधिवेशन नबनेसम्मको लागि भन्दाखेरि बडो छोटो टाइमको लागि हुन्छ। अनि त्यसमा अब निर्वाचन गर्दाखेरि फेरि निर्वाचनको प्रक्रियामा चाहिँ गयो भनेदेखि अब फेरि 5-6 महिनापछि अर्को 14औं महाधिवेशनमा गइहाल्नुपर्ने। त्यसैले अहिले भइरहेकै जुन चाहिँ संरचनामा भएका संयोजकहरूमध्येबाट त्यो एकै मापदण्ड बनाएर अनि त्यो मापदण्ड अनुसार जस्तो अब को सिनियर छ या के छ त्यो सबै क्राइटेरिया अनुसार साथीहरूलाई आपसमा सहमति गरेर चाहिँ संयोजक तोक्नुहोस् या प्रदेशको चाहिँ संरचना बनाउनुहोस् भनेर भन्ने हो। अब निर्वाचनै जाने हो भने चाहिँ अलिकति त्यसले चाहिँ केही समय पनि लिने, झन्झट पनि हुने भएको हुनाले सहमतिबाट गर्न सकियो भने सबभन्दा बेस्ट भनेर हामी लागिरहेछौँ।
सहमत चाहिँ अझै हुन सकिरहेको छैन।
अहिले त्यो टाइम आइहालेको छैन। पहिला त हामीहरूले अब यो तपाईँलाई भनिहालेँ मैले मङ्सिरसम्मको टाइम छ क्रियाशील सदस्यको नवीकरण गर्ने, अपडेट गर्ने, अनि त्यस्तै गरेर माथि केन्द्रमा डिजिटल फर्ममा यो क्षेत्रीय प्रतिनिधिको चाहिँ डाटाहरू उपलब्ध गर्ने। त्यसपछि नि हामीहरूलाई को कता कहाँ कुन अब अहिले गाविसको संरचनामा के कति रहेछ होइन, जस्तो अब पहिला गाविसहरू थिए भनेदेखि अब गाविस मिलेर नगरपालिका बनेको छ, अनि अब चाहिँ सङ्घको पनि क्षेत्र काहीँ ठुलो भएको छ, प्रदेशको संरचना बनेको छ, त्यसभित्र कुन कुन नगरपालिका गाउँपालिका छन् भन्ने कुरा त्यसभित्र अनि को को छन् भन्ने कुरा त्यो एउटा चाहिँ अप टु डेट हामीसँग डेटा त्यसलाई अपडेट गरिसकेपछि अनि त्यसपछि अनि हामीहरू संरचनामा जान्छौँ।
यो कार्यतालिका बनाउँदाखेरि कुन कुन कुरामा ध्यान दिनु पर्ला जस्तो लाग्छ?
कार्यतालिका मूल कुरा व्यवहारिक हुनु पर्यो होइन। कार्यतालिका बनाएर फेरि त्यसलाई पन्छाउने गर्नु भएन। अनि मूल कुरा त के भने भरिसक्यो विवादहरू आयो भने फेरि हुँदैन। विवाद नआउने कुरा सबभन्दा ठुलो विवादको जड भनेको त क्रियाशील सदस्यहरू होइन। अनि त्यसपछि त अब निर्वाचनमा जाने हुँदाखेरि त केही कुरै भएन, किनभने जो जो जसले अब त्यो क्राइटेरिया पुरा गर्नुहुन्छ साथीहरू, त्यो क्राइटेरिया पुरा गर्नेहरू बन्नुहुन्छ उम्मेदवार। अनि उम्मेदवार बनिसकेपछि एउटा हाम्रो निर्वाचन समिति हुन्छ, निर्वाचन समितिले निर्वाचन गराउँछ र त्यस अनुरूप चाहिँ कोही जित्ने कोही हार्ने भइहाल्छ, त्यसमा समस्या छैन। मूल कुरा के भनेदेखि यो तलको जुन छ हाम्रो क्रियाशील सदस्यहरूको संरचना र क्रियाशीलको विवाद हो, त्यो हामीले र क्षेत्रीय प्रतिनिधिको पनि टुङ्गो लगाइसकेपछि अनि त्यसपछि चाहिँ मलाई लाग्छ अनि स्विफ्टली जान्छ, त्यसपछि कुनै खास विवाद नहोला। खास समस्या हुने भनेको चाहिँ यो कार्यतालिका पुरा गर्नको लागि सबभन्दा सुरुमै हो। त्यसमा समस्या भएन, समझदारीका साथ अगाडि बढ्यौँ भने अनि त्यसपछि निर्वाचनको मिति तोकिसकेपछि चाहिँ अब त्यसमा मलाई लाग्छ कुनै खासै विवाद नहोला।
कस्तो कस्तो समस्याहरू आउन सक्छन् सुरुमा चाहिँ तपाईँलाई के लाग्छ?
सुरुमा त मैले तपाईँलाई भनिहालेँ कि अब क्रियाशीलमा चाहिँ अहिले जस्तो नमान्ने होइन, या चाहिँ अब क्रियाशीलको नवीकरण गरेको छैन किन उसलाई दिने, यी सबै कुराहरू र खास गरेर आफ्नो आफ्नो प्रभावको ढङ्गबाट चाहिँ साथीहरूले चाहिँ आफ्नो क्रियाशीललाई चाहिँ कसैको क्रियाशील छ भनेपछि उसलाई चाहिँ जसले पनि त्यहाँ नवीकरण गर्न दिने अनि आफ्नो प्रतिद्वन्द्वीको जस्तो छ भने त्यसलाई रोक्ने, यस्ता खालका प्रवृत्तिहरू कुनै पनि पार्टीमा हुन्छन् होइन। त्यो चाहिँ सायद एउटा समस्या त्यो हुन सक्ला, तर त्यसलाई पनि हामीहरूले सहमतिको आधारमा हामी त्यसको पनि समस्याको समाधान गर्छौँ।
यति महत्त्वपूर्ण कुरामा छलफल हुँदा हुँदै पनि शीर्ष नेताहरू केन्द्रीय समितिको बैठकलाई नै प्रभावित गरेर बाहिर गएको भनेर आइरहेको छ, यसलाई चाहिँ कसरी लिनुहुन्छ?
बाहिर गएको भन्दाखेरि पनि के भने अब कार्यतालिका बन्नुपर्छ भन्ने कुरा हो। कार्यतालिका बन्नको लागि अब अहिले केही साथीहरूले अहिले तुरुन्तै आजैबाट बन्नको लागि चाहिँ व्यवहारिक छैन। यसलाई पहिला हामीले आफ्नो ग्राउन्ड वर्क गरिसकौँ, अनि त्यसपछि बनाउँदाखेरि व्यवहारिक हुन्छ। फेरि कार्यतालिका बनाएर त्यसलाई फेरि भङ्ग गर्ने, फेरि चेन्ज गर्ने गर्नु हुँदैन। फेरि हामीसँग टाइम पनि लिमिटेड छ।
हामीले वर्षको चाहिँ 5 वर्षको कार्यकालभित्र या 4 वर्ष त सकिन लाग्यो, त्यसमा सम्भव भएन। त्यो सबै साथीहरूको त्यसमा सहमति छ। थपेको एक वर्षभित्र हामीले जसरी पनि गर्नुपर्ने भएको हुनाले सहमतिबाट जाउँ भन्ने कुरा हो। त्यसकारण केही साथीहरूले भन्नुहुन्छ अहिलेबाटै हामी सुरु गरौँ, कार्यतालिका बनाएर जाउँ भन्ने हो। अनि केही साथीहरूले होइन, पहिला हामी ग्राउन्ड वर्क तयार पारौँ भन्दाखेरि पछि त्यसमा सहमति भयो। मङ्सिरसम्ममा चाहिँ सबै ग्राउन्ड वर्क तयार पार्ने, क्रियाशीलको चाहिँ नवीकरण गर्ने, डाटाहरू माथि उपलब्ध गर्ने, त्यसपछि अनि माथि जाने अनि कार्यतालिका बनाउने भन्ने कुरा सहमति भयो। त्यसैमा त्यही कार्यतालिका बारेमा केही सुरुमा केही चाहिँ सामान्य तर्क वितर्क भएको हो, तर त्यो पनि अब समस्या समाधान भयो।
होइन, अहिले चाहिँ बैठक प्रभावित सरेको छ नि त, यो चाहिँ किन सर्यो?
यो अब हिजो आज त्यो चाहिँ सामान्य कुरा हो। त्यसमा अब केही हाम्रो पार्टी सभापति पनि बाहिर चाहिँ कार्यक्रममा जानुपर्ने भयो। हाम्रो एकजना पार्टीको नेता चाहिँ पार्टीको सभापति, पूर्व सभापति, स्याङ्जाको सभापतिको निधन भएको थियो। उहाँको चाहिँ वार्षिकी थियो। त्यसपछि अन्त पनि केही साथीहरूको मा चाहिँ गइदिनु पर्ने, हाम्रो चाहिँ केही नेता साथीहरू पनि, त्यसले गर्दाखेरि व्यवहारिक कुराहरू पनि र जुन एउटा निर्देशिका बनाउने भनेको छ त्यो निर्देशिका बनाउनलाई पनि सायद एक दुई दिन केही थप टाइम लागेको हुनसक्ला।
जस्तो काङ्ग्रेसभित्र चाहिँ पार्टीलाई बलियो बनाउने, कसरी अगाडि बढाउने भन्दा पनि आफ्नै गुटलाई चाहिँ कसरी बलियो बनाउने तर्फ लागेको यो समितिमा देखिन्छ, किन यस्तो अवस्था?
अब केही कुरा त स्वाभाविक हुन्छ, पार्टी भन्ने बित्तिकै होइन, आफ्नो पार्टी भनेपछि प्रभाव पनि, आफ्नो प्रभुत्व, फेरि आफ्नो जित्ने सम्भावना, तर त्योभन्दा ठुलो माथि गएर हामीहरूले चाहिँ देशको समस्या अनि लोकतन्त्रको समस्या, भोलि हामीले चुनाव जित्नुपर्छ भन्ने कुरा होइन मूल कुरा हुन्। त्यसैले सामान्य कुराहरू तपाईँको एउटा खुला पार्टीमा चाहिँ छलफलको क्रममा समस्याहरू आउँछन्। फेरि सबै सर्वमान्य छन्, अब हाम्रो पार्टीका नेताहरू सबै सर्वमान्य भन्ने पनि छैन। नभए सर्वमान्य नभइसकेपछि विवादहरू भइहाल्छ। विवाद भएपछि विवादलाई समाधान गर्नुपर्ने हुन्छ। विवाद कहिले अलिक बढेर जान्छ, कहिले चाहिँ त्यसलाई टाइममै चाहिँ त्यो सम्बोधन हुन्छ। केही अब हामी जस्तो खुला लोकतान्त्रिक पार्टीमा केही विवाद त अब सामान्य पनि छ, तर अलिक बढी चाहिँ विवाद नहोस् भन्ने हाम्रो पनि प्रयास छ।
प्रश्नको लागि धन्यवाद। अब केन्द्रीय समितिको बैठक त लामो नै चलिराखेको छ। अब केन्द्रीय सदस्यहरूले बोल्ने क्रम पनि जारी भएकोले पनि अब लामो भइराखेको छ। यता फेरि हाम्रो चाहिँ नि अब संसदको बैठक पनि भएको कारणले यसरी चाहिँ नि लामो भएको छ। अब अहिले विशेष गरेर पार्टीको आन्तरिक छलफलहरू भएको छन्। त्यसै गरेर अब हाम्रो चाहिँ नि 14औं महाधिवेशनको कुरामा पनि छलफल भएको छ। किनभने अब हाम्रो चाहिँ नि केन्द्रीय समितिको अवधि अब फागुन 76 फागुनमा चाहिँ नि सिद्धिन्छ। त्यसले गर्दाखेरि हामीले समयमै महाधिवेशन गराउने हो कि हाम्रो विधानमा चाहिँ नि व्यवस्था भए अनुरूप सङ्क्रमणकालीन अवस्थामा बाधा अर्काउ फुकाउ गरेर म्याद थप्ने हो कि भन्ने कुरा यिनै विषयमा चाहिँ नि छलफल भइराखेको छ। र अहिले चाहिँ हाम्रो यो भूगोलको बारेमा पनि विशेष छलफल भएको छ। राज्यको पुनर्संरचना भइसकेपछि अब निर्वाचन क्षेत्रहरू चाहिँ नि घटेको छ, अब त्यसलाई पनि मिलाउनु पर्ने छ। अर्को कुरा चाहिँ अब कति अहिले चाहिँ नि गाउँपालिका नगरपालिकाहरू बन्दाखेरि चाहिँ नि धेरैवटा वडाहरू मिलेको छ। अब कुनै चाहिँ कता नगरपालिकातिर गाभिएको छ, कुनै चाहिँ नि अब गाउँपालिकातिर चाहिँ नि वडाहरू मिसिएका छन्। अब हाम्रो चाहिँ पहिला चाहिँ हाम्रो के थियो भन्दाखेरि प्रत्येक वडा कमिटीहरू थियो, नगर कमिटीहरू थियो। अब अहिले त्यो मर्ज भइसकेपछि हामी कहाँ चाहिँ नि अब सभापति अब दुईजना हुने होइन, 3-4 जना हुने, यसरी चाहिँ नि धेरै भइरहेको अवस्था भएको कारणले गर्दाखेरि अब यसलाई मिलाउनु पर्ने कुराहरू पनि उठिरहेको छ। अब क्रियाशील सदस्यताको कुराहरू छन्, साधारण सदस्यताका कुराहरू छन्, विविध विषयमा चाहिँ नि अब हाम्रो छलफलहरू भइराखेको छ।
जस्तो संस्थापन पक्षले चाहिँ महाधिवेशन चाहिँ सार्न खोजेको हो कि अलि लम्बाउन खोजेको हो कि महाधिवेशनको मिति भनेर पनि फेरि अर्को संस्थापन पक्षले पनि आरोप लगाइरहेको अवस्था छ। तपाईँलाई चाहिँ के लाग्छ, महाधिवेशन तोकेकै समयमा होला?
होइन, अब यो महाधिवेशन सार्ने त्यस्तो भन्ने मनस्थितिमा खासै अब पार्टी सभापति पनि त्यस्तो हुनुहुन्न। समयमा अधिवेशन गराउनुपर्छ, महाधिवेशन अब तलदेखि तलको संरचनादेखि केन्द्रीय महाधिवेशनसम्म समयमै गराउनुपर्छ भन्नेमा नै हामी छौँ। कता कता अब समय अवधि पुग्दैन कि भनेर चाहिँ नि अब त्यस्तो कुराहरू चाहिँ आएको हो।
के गर्नु पर्ला समयमा महाधिवेशन गर्नको लागि?
समयमा महाधिवेशन गर्नका लागि त अब हामीले महाधिवेशनको चाहिँ नि क्यालेन्डर तयार गर्नु पर्यो। अनि तलदेखि हाम्रो चाहिँ जुन संरचनाहरू छन् ती संरचनाहरूलाई चाहिँ नि जिम्मेवारी दिनु पर्यो। अर्को कुरा चाहिँ नि विशेष गरेर अब त्यो मोर्च भएकोहरू छ त्यसलाई नै पहिले चाहिँ नि हामीले मिलाएर चाहिँ नि महाधिवेशनको तयारीलाई चाहिँ नि अगाडि बढाउँदै लग्यौँ भने हामी सक्छौँ।
वरिष्ठ नेता रामचन्द्र पौडेल र पूर्व महामन्त्री कृष्णप्रसाद सिटोलाको पक्षले 2076 फागुनभित्रै नियमित महाधिवेशनको तयारीका लागि दबाब बढाइरहेका बेला अहिले पार्टी सभापति शेरबहादुर देउवाले भने 2077 साल फागुनमा महाधिवेशन गर्ने निष्कर्ष निकालेको हो। त्यसो त चालु केन्द्रीय कार्यसमितिको बैठकमै महाधिवेशनको क्यालेन्डर ल्याउन पौडेल र सिटोला पक्षले दबाब दिँदै आइरहेका छन्। देउवा जारी केन्द्रीय कार्यसमितिको बैठकमा महाधिवेशनको एजेन्डामा छलफल गर्न चाहेका थिएनन्, तर पौडेल पक्षले महाधिवेशनको क्यालेन्डरका विषयमा छलफल नहुने हो भने बैठकमै अनुपस्थित रहने चेतावनी दिएका थिए। त्यसपछि मात्रै देउवा महाधिवेशनको क्यालेन्डर ल्याउने पक्षमा जुटेका थिए। अहिले पार्टीभित्र देखिएको विवाद र असहमतिका विषयमा पार्टीका अन्य नेताहरूले आफ्नै प्रतिक्रिया दिएका छन्। हामी नेताहरूको भनाइलाई राख्नेछौँ, यससँगै व्यापारिक विश्राम लिन्छौँ र विश्रामपछि पुनः जोडिनेछौँ।
ठिक छ। नेपाली कांग्रेसभित्र अनुशासनको पालना भएन भन्ने छ, किन यस्तो अवस्था?
अब अनुशासनको कुरा गर्दाखेरि धेरैवटा कुराहरू त्यससँग जोडिएर आउँछन्। अब अनुशासन भन्नाले निर्वाचनमा असहयोग गरेको, पार्टीलाई असहयोग गरेको भन्ने एउटा प्रश्न आउँछ। अर्को कुराहरू भनेको पार्टीका हित विपरीत गरिएका अन्य गतिविधिहरू पनि अनुशासनका दायराभित्र पर्छन्। आर्थिक हिनामिना अर्थात् आर्थिक क्रियाकलापहरूको गलत ढङ्गको क्रियाकलापहरू पनि त्यसभित्र पर्छन्। र ती समग्र हिसाबमा अब पार्टीले नयाँ विधान र नयाँ नियमावली जुन आएको छ त्यसमा धेरै कुराहरू समेटिएका छन् र हिजोको जुन व्याख्या निर्वाचनमा असहयोग गर्नेलाई मात्रै अब अनुशासनको दायराभित्र नभएर अन्य धेरै कुराहरू पनि अनुशासनको दायराभित्र आएका छन् र अब नयाँ नियमावली हिजो पारित भएको छ र अब यो अनुसार चाहिँ के छ भने पार्टीलाई अनुशासित ढङ्गले अगाडि बढाउने कुरामा पार्टी अगाडि बढ्छ।
महाअधिवेशन तोकेकै समयमा हुन सक्ला त?
तोकिएको भन्नाले अहिलेसम्म अधिवेशन तोकिएको छैन। नेपाली काङ्ग्रेसको विधान अनुसार 4 वर्ष यो एउटा निर्वाचित संस्थाको चाहिँ कार्यकाल हुन्छ र त्यो कार्यकालमा कुनै किसिमको त्यस्तो अप्ठ्यारो अवस्था या असहज अवस्था सिर्जना भएमा 1 वर्षको कार्यकाल केन्द्रीय कार्य समितिको निर्णयले थप्न पाउने त्यो प्रावधान छ र हामी भरिसके समयमै अधिवेशन सक्न प्रतिबद्ध छौँ। अब त्यस्तो केही भएन भने केही समय त्यो निर्वाचनको त्यो दफालाई टेके, के अरे विधानको त्यो दफालाई टेकेर हामी चाहिँ केही समय लम्बिन सक्छ, तर सकेसम्म निर्वाचन के अरे महाधिवेशनलाई हामी समयमा गर्न हामी प्रतिबद्ध छौँ।
सभापति देउवाले उहाँको त्यो अब एक वर्ष कार्यकाल लम्बाउने प्रस्ताव बाहिर आएको छ नि, यो कुरा चाहिँ के हो?
अब त्यो कुराहरू किन आयो, कसरी आयो, कुन ढङ्गले आयो त्यो म अहिले भन्न सक्दिनँ, तर यसलाई नियतवश लम्ब्याउने कसैको पनि उद्देश्य छैन। अहिलेको अवस्था एक प्रकारको पार्टीभित्रको सङ्क्रमणकालीन अवस्थै हो, किनभने सम्पूर्ण राज्य पुनर्संरचना भएको, राज्य पुनर्संरचना भइसकेपछि त्यो पुनर्संरचना अनुसारको पार्टीका संरचनाहरू निर्माण गर्नको लागि नयाँ विधान भर्खरै पारित भएको अवस्था र विधानलाई व्याख्या गर्नको लागि नियमावली हिजो भर्खर पारित भएको छ, अझै त्यसलाई मिलाउनु पर्ने, परिमार्जन गर्नुपर्ने अझै कुराहरू बाँकी छन् र त्यो सबै गर्दाखेरि पार्टीको एउटा सङ्क्रमणकालकै अवस्था यसलाई मान्नुपर्छ र त्यो अवस्थामा केही समय लम्बिन सक्छ, तर पार्टी सभापतिले एक वर्षै यो लम्ब्याउनु पर्छ र एक वर्ष लम्ब्याएरै लैजान्छौँ, विधानको त्यो प्रावधानलाई चाहिँ हामी टेकेरै अगाडि बढ्छौँ भन्ने कुरा छैन, तर गर्दै भन्दै जाँदा केही समय लम्बिन पनि सक्छ भन्ने कुरामा सबै पार्टीका नेताहरू, पार्टीका सबै नेताहरू चाहिँ त्यसमा लगभग मानसिक रूपले तयार पनि हुनुहुन्छ।
नियमावलीमा के कस्ता कुरा समेटिएका छन्?
होइन, नियमावलीमा भनेको विधानकै सविस्तार व्याख्या हो एक प्रकारको। कतिपय कुराहरू विधानले तोके बमोजिम हुनेछ भन्ने कुराहरूको व्याख्या गरिएको छ। कतिपय नियमावली विधानमा छोटकरीमा भनेका कुरालाई त्यसलाई विस्तारमा व्याख्या गरिने कुराहरू हुन्। अझ नियमावलीलाई पनि व्याख्या गर्नको लागि भोलि तपाईँलाई चाहिँ के छ भने कार्यविधिहरू आउँछन्, त्यसपछि गएर तपाईँलाई चाहिँ निर्देशिकाहरू आउँछन् छुट्टै, भनेपछि त्यो व्यवस्थाहरू छन्। अब यसमा चाहिँ विधानभन्दा बाहिर गएर नियमावली आउन सक्दैन, विधानकै प्रावधानलाई टेकेर तपाईँलाई चाहिँ आएको छ। विशेष गरेर हामीले अहिलेसम्म एउटा नयाँ प्र्याक्टिस त नभनौँ, यसलाई प्र्याक्टिस त हाम्रो एकदमै पुरानो हो, तर हामीले यसलाई चाहिँ अलिकति विस्तृत व्याख्या चाहिँ के गर्न खोजेका छौँ भने अब पार्टी चाहिँ पार्टीका कार्यकर्ताहरू, समर्थक, शुभेच्छुक र सदस्यहरूको शुल्कबाट, तिनका सहयोगबाट चल्नुपर्छ भन्ने सैद्धान्तिक मान्यतालाई यो नियमावलीले विस्तृत रूपमा व्याख्या गरेको छ। र अब पार्टी सबैको नियमित शुल्क र सहयोगबाट चल्ने व्यवस्था यो नियमावलीमा गरिएको छ। यो पुरानै व्यवस्था हो, तर त्यसलाई अलिकति परिमार्जित ढङ्गले, अलि व्यवस्थित ढङ्गले लागू गर्न खोजिएको छ र नयाँ व्याख्या भनेको लगभग त्यही नै हो, अरू त विधानकै सविस्तार व्याख्या हो।
फागुनमा चाहिँ 14औं महाधिवेशन गर्नुपर्ने छ नेपाली कांग्रेसको। त्यो महाधिवेशन उन्मुख भएको जस्तो देख्नुहुन्छ कि देख्नुहुँदैन?
उन भएको देखिन्छ अहिले। अनि यो सबै चाहिने विवादहरू आउनु, बैठकहरू कन्टिन्यू बन्नु होइन, र आफू कसरी चाहिने प्रिभेल हुने कुरामा सबै नेताहरू आफ्नो ढङ्गले लागेको छ। नेताहरू दौडामा पनि छन् होइन, अहिले चाहिँ धेरै नेताहरू चाहिँ ठाउँ ठाउँ भाषण गरेको छन् होइन। भनेपछि मार्च अधिवेशन लागिसक्यो होइन, तर मार्च फागुन हुन्छ भन्ने कुरा त्यो ग्यारेन्टी दिन सकेको छैन। अब हाम्रो विधानले पनि होइन एक वर्ष थप्ने पार्टी सभापति अधिकार छ, त्यसपछि चाहिँ संविधान व्यवस्थामा फेरि 6 महिना थप्ने अधिकार छ। तर हामी के चाहन्छौँ भने अब फागुनमा नभए पनि सकभर चाहिने होइन 70 सालमा भइदियो भने त्यसले के अहिलेको सबै द्वन्द्व व्यवस्थापन हुन्छ होइन। अब यो द्वन्द्व राख्दै भए चाहिँ निर्वाचन स्थानीय निर्वाचन गएपछि त द्वन्द्वले ठाउँ लिन्छ नि, अनि स्थानीय निर्वाचन त हामीलाई गाह्रो हुन्छ नि। पार्टीको द्वन्द्वै मिलाउन सक्छ, हामी स्थानीय निर्वाचन गयो भने त फेरि त्यो ठाउँमा हामी हार्न पनि सक्छौँ अनि त्यस कारण चाहिँ स्थानीय निर्वाचन हुन अगाडि नै महाधिवेशन भयो भने त्यसले एउटा चाहिँ लिडरसिपहरूलाई चाहिँ होइन एउटा काम गर्न सजिलो हुन्छ र भोलि टिकट बाँड्ने कुरा पनि सबै कुराहरू एउटा सहमति गर्न सकिन्छ, नत्र अप्ठ्यारो पर्ने अवस्था आउन सक्छ। त्यो चाहिँ मेरो राय कि कमसेकम अब आउने स्थानीय इलेक्सन भन्ने अगाडि नै हाम्रो महाधिवेशन तय दियो भने त्यसलाई नेतृत्व चयन गऱ्यो भने पार्टीले अगाडि बढाउन सकिन्छ।
जस्तो नेवी सङ्घ, नेपाल विद्यार्थी सङ्घको नेतृत्वमा अहिलेसम्म तदर्थ समिति गठन गर्न नसकेको अवस्था छ। अनि त्यस्तै लगायत तरुण दलमा पनि अहिलेसम्म नेतृत्व पाउनु पर्ने जुन पाउन नसकेको अवस्था छ। किन यस्तो विद्यार्थी सङ्गठनहरू होइन, जुन मुख्य मुख्य सङ्गठनहरू बन्दी भएको जस्तो भएन?
अब त्यो सबैले एरेन्ज गरेको भने त यसमा त नेपाली कांग्रेस पार्टी चाहिँ चुकेकै छ होइन। अब हाम्रो सबभन्दा भनौँ न अब पार्टी क्याडर उत्पादन गर्ने थलो भनेकै नेवी सङ्घ। अहिलेका नेताहरू सबै नेवी सङ्घबाट उत्पादन भएका थिए होइन। सामान्य प्रधानमन्त्री भइसक्यो हामी शेरबहादुर दाइ पनि नेवी सङ्घको चाहिँ नेता हुन्थ्यो होइन। धेरै नेता खाँडजी होइन, प्रकाशन महतजी होइन, विमलेन्द्र निधिजी, उहाँ सबै नेवी सङ्घ प्रडक्ट हो होइन। भनेपछि त्यो त स्कुल लाग्ने ठाउँ हो नि, हाम्रो चाहिँ क्याडर बेस चाहिने मतलब चाहिने तयार पर्ने ठाउँ हो नि मास पार्टी हुनाले। अब त्यो चाहिँ डिफङ्क भएको अवस्थाले त्यसले पार्टीले धेरै नै घाटा पुर्याएको छ। त्यस कारण समयमै यसलाई अधिवेशन गरिदिनु पुग्ने। अब विघटन पनि गर्यो, अधिवेशन हुन सकेन भनेपछि त्यो त राम्रो भएन। बरु विघटन नगरेर उनीहरूलाई जिम्मा दिएको अधिवेशन त हुन्थ्यो नि। आखिर त त्यहाँ दुईवटा ग्रुपको चाहिँ प्रिभेल छ, एउटा कृष्णप्रसाद शीतलको चाहिँ कुन्दन काफ्ले महामन्त्री, अर्को पार्टी सह सेवाजीको चाहिँ त्यो नयनसिंह मगरा सभापति। आखिर त दुइटै ग्रुप मिलेर चुनाव जितेको, त्यही ग्रुपलाई नै ल तिम्रो अधिवेशन गरेर ल्याइदियो भने भए त अधिवेशन हुन्थ्यो नि, केही 2-4 महिना ढिला होला, 6 महिना ढिला भयो। अब त के भने कमिटी पनि रहेन, पार्टीले पनि कुनै किसिमको इनिसिएसन लिएको अवस्था छैन भनेपछि विवादमा त फस्यो नि। भनेपछि नेतृत्वले त्यो कुरामा चाहिँ चुकेकै हो।
के गर्नु पर्ला तपाईँको सुझावमा चाहिँ?
अब अहिले चाहिँ के भने अब मैले अघि नै भने अब यो सबै भातृ समाज सुवे संस्थाहरूको चाहिँ नि अधिवेशन चाहिँ अब क्यालेन्डर निकालेर उहाँले तय गर्नुपर्छ कि यो चाहिँ महाधिवेशन हुनुभन्दा अगाडि नै, न त त्यो अधिवेशन नभएको नेवी सङ्घ, तरुण दल होइन यी सबैको रिफ्लेक्सन चाहिँ नि त्यो महाधिवेशन धेरै किसिमको त्यहाँ चाहिँ मतलब द्वन्द्व बन्न सक्छ। त्यसको कारणले चाहिँ होइन त्यहाँ टुङ्गाइदियो भने त्यो व्यवस्था गऱ्यो भने त्यसको इम्प्याक्ट पोजिटिभ इम्प्याक्ट चाहिँ अनि महाधिवेशन पर्छ। त्यहाँ महाधिवेशन अगाडि नै यी सबै पार्टी समाज सुवे संस्था अधिवेशन हुनु जरुरी छ।